विस्तारमा यहाँ उल्लेख गरेको हुनाले यहाँहरूले आफै पढ्नुहुनेछ। यसपछि सहकारी शिक्षा तालिम तथा सामुदायिक कार्यक्रम भन्ने शीर्षक रहेको छ। यसमा 1 देखि 23 सम्मका विभिन्न उपशीर्षकहरू रहेका छन्। यसभित्र हामीले सहकारी शिक्षा, सहकारी सम्बन्धी तालिम र सामुदायिक कार्यक्रम के कस्ता कार्यक्रमहरू विगतमा हामीले सञ्चालन गऱ्यौँ, के कस्ता तालिमहरू संस्थाले सञ्चालन गर्यो, सहकारी शिक्षा के कस्ता शिक्षाहरू प्रदान गर्यो, यसको चाहिँ विस्तारमा यहाँ बुँदागत रूपमा विवरण रहेको छ। त्यसैले यस सम्बन्धी 22-23वटा कार्यक्रमहरू संस्थाले सञ्चालन गरेको रहेछ भन्ने कुरा यसबाट देखिनेछ। यसपछि विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रममा संस्थाको सहभागिता के कस्तो रहेको छ भन्ने कुरा पनि यहाँ 19औं पृष्ठमा 1 देखि 21वटा बुँदाहरूमा यसलाई उल्लेख गरिएको छ। त्यसलाई पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस अतिरिक्त संस्थाले सम्मान तथा पुरस्कारको कार्यक्रम राखेको कुरा अनि विद्यावारिधि गरेका संस्थाका सदस्य अथवा संस्थाका शेर सदस्यहरूका अभिभावकहरूका छोराछोरीहरूले विद्यावारिधि प्राप्त गरेका छन् भने उनीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको थियो। त्यसअनुसार हाम्रै संस्थाका उपाध्यक्ष श्री बाबुराम अधिकारी र उहाँकी पत्नी सुषमा अधिकारीका छोरा आकाश अधिकारीले हाम्रो यही गएको वर्षमा विद्यावारिधि PhD उपाधि प्राप्त गर्नुभएको थियो। त्यसलाई पनि हामीले उहाँ यहाँ नभए पनि उहाँका पिता अहिले हाम्रो संस्थाका उपाध्यक्ष बाबुराम अधिकारीजी हुनुहुन्छ, उहाँलाई र उहाँ मार्फत म्याडम र विद्यावारिधि प्राप्त गर्ने आकाश अधिकारीलाई एकमुष्ट रूपमा संस्थाको तर्फबाट बधाई म भन्न चाहन्छु। ताली बजाएर समर्थन गरिदिनु हुन म अनुरोध गर्दछु। भाग्यमानी पिताका छोरा सन्तति र भाग्यमानी सन्ततिका पिता बाबुराम अधिकारी सरलाई पनि म संस्थाको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। यसपछि कर्मचारीतर्फ हामीले पुरस्कार तथा सम्मान गरेका थियौँ। दुर्गा रेग्मी अहिले उहाँ हुनुहुन्न, उत्कृष्ट कर्मचारीको रूपमा हामीले उहाँलाई प्रशंसा पत्र र एक महिनाको तलबसहित उहाँलाई सम्मान गरेका थियौँ। यसपछि रेणु कार्की, उहाँ पनि अहिले हुनुहुन्न, उहाँलाई पनि एक महिनाको तलबसहित प्रशंसा पत्रसहित उहाँलाई सम्मान गरेका थियौँ। यी दुवैजना हाम्रा कर्मचारीहरू थिए। यसपछि लक्ष्मी पौडेल, उहाँलाई पनि एक महिनाको तलबसहित प्रशंसा पत्र प्रदान गरेका थियौँ। कर्मचारीहरूलाई सम्मान गर्ने परम्परा पनि हाम्रो रहेको छ। यसपछि सदस्य विस्तारतर्फ उल्लेखनीय योगदान पुर्याए बापत हामीले कर्मचारी होस् अथवा सञ्चालक समितिको कुनै सदस्य होस् अथवा साधारण शेर सदस्य होस्, जसले साधारण शेर सदस्य वृद्धि गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्ने हाम्रो परम्परा रहेको छ। त्यसअनुसार यसपटक लेखा समितिका संयोजक गोविन्द प्रसाद पौडेलज्यूलाई संस्थाले शेर सदस्य विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा उहाँलाई हामीले सम्मान गरेका थियौँ। त्यसका निमित्त म लेखा समितिका संयोजक गोविन्द प्रसाद पौडेलज्यूलाई उठिदिन हुन म अनुरोध गर्दछु र उहाँलाई सबैको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। अनि हाम्रो कर्मचारी मध्येबाट कमला खड्काले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो। शेर सदस्य विस्तारमा कमला खड्का काममा व्यस्त हुनुहुन्छ, उहाँलाई पनि संस्थाको तर्फबाट म बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ पनि सम्मानित हुनुभएको थियो। यसरी हामीले सम्मानको कार्यक्रम पनि राखेका थियौँ। अब शेर सदस्यतर्फ चाहिँ हामीले यो उत्कृष्ट मासिक बचत म नाम चाहिँ धेरै भएको हुनाले म नाम लिएर समयलाई गर्न चाहन्न, म यसलाई संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। उत्कृष्ट मासिक बचत गर्नेलाई पनि हामीले सम्मान गर्ने हाम्रो परम्परा रहेको छ, हामीले सम्मान गरेका छौँ यो गएको वर्षमा। उत्कृष्ट मासिक बचत, उत्कृष्ट मुद्दती बचतकर्ता, उत्कृष्ट दैनिक बचतकर्ता, उत्कृष्ट नारी बचतकर्ता, उत्कृष्ट ज्येष्ठ नागरिक बचतकर्ता, उत्कृष्ट खुत्रुके बचतकर्ता, उत्कृष्ट बाल बचतकर्ता अनि असल ऋणी। असल ऋणी यस्तै वैदेशिक रोजगारमा होस् अथवा कृषि व्यवसायमा संलग्न होस्, असल ऋणीलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ। मैले उहाँहरूको नाम सबै पढेर सुनाइनँ, किनभने हाम्रा अरू 3वटा सेवा केन्द्रहरू पनि छन्, त्यसबाट पनि पर्नुभएको छ। यो प्रधान कार्यालयबाट पनि यो प्रधान कार्यालय अन्तर्गतको यो सेवा केन्द्रबाट पनि पर्नुभएको छ। अनि असल ऋणी। यसपछि यति नै यो विभिन्न क्षेत्रमा उत्कृष्टता प्राप्त गर्ने व्यक्तित्वहरूलाई हामीले सम्मानको जुन कार्यक्रम थियो त्यसलाई हामीले अगाडि बढाएका छौँ। उहाँहरू सम्मानित हुनुभएको छ संस्थाका तर्फबाट। यसपछि नीति तथा कार्यक्रमको प्रमुख क्षेत्र, यो आगामी संस्थाले आगामी 81-82 को लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्ने, त्यो नीतिको कुन कुन नीतिहरू पारित नीतिहरू कार्यान्वयन गर्ने, कुन कुन कार्यक्रमहरूलाई अगाडि बढाउने भन्ने बारेमा एउटा त्यो निर्देशिका रहेको छ। त्यो निर्देशिकाको यहाँ विवरण छ, म त्यो सबै पढेर सुनाउँदिनँ। त्यसपछि हाम्रा आगामी वर्षमा परिलक्षित कार्यक्रम र हाम्रो बजेट के कस्तो रहेको छ, सदस्य सन्तुष्टि, सामाजिक क्रियाकलाप र गुणस्तरीय वस्तु तथा सेवाका लागि हामीले के कस्तो कार्यक्रमहरूको आयोजना गरेका छौँ, यसको विस्तृत विवरण यहाँ रहेको छ। यहाँहरूले पढ्नुहुनेछ, 24 पृष्ठमा यो रहेको छ। यस्तै नेतृत्व व्यवस्थापनका पक्षमा पनि यहाँ हाम्रा योजनाहरू के के छन्, यसमा पनि विस्तारमा यहाँ चर्चा छ, यो पनि यहाँहरूले पढ्नुहुनेछ। म यहाँहरूलाई अनुरोध गर्दछु। यसपछि अब म संस्थाले आर्थिक वर्ष यो 82-83 81-82 का लागि तयार पारेको कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। तर यो पनि विस्तारमा छ। यो 1 देखि 23वटा बुँदाहरूमा क्रमशः रहेका छन्। यसलाई पनि अब सकेसम्म कम खर्चमा सञ्चालन गर्ने भनेर विभिन्न किसिमका कार्यक्रम आगामी वर्षका लागि विभिन्न किसिमका कार्यक्रमहरू हामीले तय गरेका छौँ। म एक दुईवटा मात्रै सुनाउँछु। जस्तो वित्तीय प्रविधि तथा ऋण साक्षरता कार्यक्रम, सहकारी शिक्षा नयाँ सदस्य कार्यक्रम, महिला लक्षित विशेष कार्यक्रम, स्वास्थ्य तथा दन्त शिविर, वातावरण लक्षित कार्यक्रम, राहत कार्यक्रम, बाल भेला तथा विद्यार्थी लक्षित कार्यक्रम, ज्येष्ठ नागरिक विशेष कार्यक्रम, सदस्य अवलोकन भ्रमण कार्यक्रम, कर्मचारीहरूलाई क्षमता वृद्धि कार्यक्रम, कर्मचारीहरूलाई पुनर्ताजगी कार्यक्रम, यस्तै किसिमका विभिन्न कार्यक्रमहरूको आयोजना हामीले त्यो कार्यक्रमको योजना गरेका छौँ आगामी वर्षको लागि। त्यो चाहिँ के के अरू के के रहेको छ यहाँहरूले आफै पढ्नुहुनेछ। यहाँहरूको हातमा प्रतिवेदन छ, यहाँहरूले पढ्न सक्नुहुनेछ। यो 26 पृष्ठमा रहेको छ। यसपछि छलफल तथा निर्णयार्थ प्रस्तावित विषयहरू छन्, त्यसलाई म अध्यक्षज्यूको मन्तव्यको क्रममा उहाँहरूले प्रस्ताव गर्नुहुनेछ। म उहाँको जिम्मामा मैले यो कुरा छोडेँ। अन्तमा आदरणीय शीर्ष सदस्यज्यूहरू, सचिवका तर्फबाट प्रस्तुत प्रतिवेदन मैले अति संक्षेपमा गर्दा गर्दै पनि लामो भयो। यो धेरै पृष्ठको थियो, पृष्ठ 8 देखि 27 पृष्ठसम्मको भएको हुनाले मैले ज्यादै संक्षेपमा भन्दा भन्दै सङ्केत मात्रै गर्दा गर्दै पनि समय यसलाई लाग्यो। यो सचिवका तर्फबाट प्रस्तुत प्रतिवेदन र प्रतिवेदनमाथि यहाँहरूलाई जे लागेको छ यहाँहरूलाई लागेका कुराहरू अहिले पनि राख्न सक्नुहुनेछ र बाँकी राख्न नभइएका कुराहरू फेरि घरमा गएर पढेर पनि केही कुराहरू त मैले छुटेछ राख्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो लागेमा चाहिँ यहाँहरूले लिखित रूपमा फेरि पनि हाम्रो प्रधान कार्यालयमा उपलब्ध गराउन सक्नुहुनेछ। यहाँहरूलाई लागेका सुझावहरू लिखित रूपमा, मौखिक रूपमै पनि यहाँहरूले हामीलाई ती कुराहरू राख्नुभयो, आफूलाई लागेका कुराहरू पनि हामीले त्यसलाई सहर्ष ग्रहण गर्नेछौँ। अन्त्यमा सञ्चालक समिति र उपसमितिमा रहेर विभिन्न ठाउँबाट सहयोग पुर्याउनु हुने र यहाँहरू सबै र कर्मचारी प्रबन्धकज्यू, कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई विशेष धन्यवाद ज्ञापन गर्दै र मेरो छोटो गर्दा गर्दै पनि यसै पनि सचिवको प्रतिवेदन लामो हुने, छिटो छिटो हतार हतारमा बोल्दा बोल्दै पनि समय लागेको छ, त्यसको लागि म यहाँहरूसँग क्षमा याचना गर्दै यहाँहरूले सुनिदिनु भयो, त्यसको धैर्य धारण गरेर सुनिदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद ज्ञापन गर्दै यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्यहरूलाई धन्यवाद सहित मेरो कार्यवाहक सचिवका तर्फबाट सचिवको प्रतिवेदन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र पछि एकमुष्ट रूपमा सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन अब प्रस्तुत हुने क्रममा छ अनि अध्यक्षज्यूको प्रतिवेदन, सम्पूर्ण प्रतिवेदनहरू यहाँहरूले औपचारिक रूपमा समर्थन जनाएर यसलाई पारित गरिदिनु हुनेछ भन्ने निवेदनसहित अब आउँदै गरेको विजयादशमी, भाइटिका, शुभ दीपावली, छठ, नेपाल सम्बत यी सबै यस एकमुष्ट रूपमा यहाँहरूलाई यी सबैको लागि शुभकामना सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। समितिका सदस्य प्रमोद कुमार श्रेष्ठ सरलाई कोषाध्यक्षको प्रतिवेदन अति संक्षेपमा प्रस्तुत गरिदिन हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद उद्घोषक काबा सचिव हुन सर। हंस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा आयोजना गरिएको यस 21औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, लेखा समितिका संयोजकज्यू, काबा सचिवज्यू, हंस बहुउद्देश्यका सञ्चालकज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय सदस्य महानुभावहरू, आज हंस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले दसैँको बेलामा किन यो कार्यक्रम राख्यो होला भन्ने तपाईँमा बडो कौतूहलता जागेको होला भन्ने मलाई लाग्दछ। त मलाई लाग्छ ब्यानरमा नलेखे तापनि, वास्तवमा ब्यानरमा नलेखे तापनि यो कार्यक्रम दसैँमा किन पार्यो त भन्ने कुरामा पनि रहस्य छ। हामीले वास्तवमा ब्यानरमा लेखेका छैनौँ, तर आज दसैँको बिचमा हामीले यो कार्यक्रमको राख्नुको अर्थ के हो भने हाम्रा आदरणीय व्यक्तित्वहरू जसको उपस्थिति मात्रले पनि यो हंस बहुउद्देश्यीय सहकारी संस्थाको महत्त्व बढ्ने गरेको छ, तिनै हाम्रा आदरणीय व्यक्तित्वहरू मैले यहाँ उपस्थित भएको देखिराखेको छु। र सर्वप्रथम म ती आदरणीय व्यक्तिहरू सबैलाई हंस बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट र म प्रमोद श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीहरू यहाँ धेरै मान्छेहरू उपस्थित हुनुपर्ने थियो र हुन्थ्यो पनि होला यदि हामीले जुन यो यातायात भत्ता अगाडि नबाँडिदिएको भए, यदि पछाडि बाँडेको भए सबै मान्छेहरू यहाँ उपस्थित हुने थियो। र जुन हामीबाट मलाई जहाँसम्म लाग्छ यो जुन आज हामीबाट सानो गल्ती भयो, भोलिका दिनमा यस्तो हुने छैन भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र हाम्रा साथीहरूलाई पनि भोलिका दिनमा कुनै पनि कार्यक्रम गर्दा हामी सजग हुनुपर्छ भन्ने म यहाँहरूलाई ध्यान दिलाउन चाहन्छु। तर आज मैले अघि भने, आज शुभकामना हाम्रा आदरणीय व्यक्तित्वहरूबाट हामीले आशीर्वाद लिने र उहाँहरूको आशीर्वादबाट हामी व्यक्ति मात्रै नभइकन हंस बहुउद्देश्यीय सहकारी संस्थाका तमाम सदस्यहरू सबैलाई हाम्रा अग्रजहरूको आशीर्वाद प्राप्त हुनेछ भन्ने मैले आशा एवं विश्वास गरेको छु भने त्यस्तै हामीभन्दा साना जसलाई हामीले आशीर्वाद दिन लायक हुन्छ उहाँहरूलाई हामी आशीर्वाद दिँदै उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै विजयादशमीको उपलक्ष्यमा नवदुर्गाले सबैको रक्षा गरून् भन्ने कामना पनि गर्दछु। म यहाँ अलि ढिलो आएँ, त्यसको लागि म क्षमा चाहन्छु। एउटा श्राद्धमा जानुपर्ने भएको हुनाले ढिलो आएँ, त्यसको लागि क्षमा चाहन्छु। र यहाँ अघि हाम्रा काबा सचिवजीले थोरै प्रस्तुत गर्छु भन्दा भन्दै पनि धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ। र म तपाईँलाई एउटा कुराको जानकारी गरौँ। यो जहाँ हामी उभिरहेका छौँ यो चितवन जिल्ला, जसलाई नेपाल अधिराज्यको मध्य भागमा पर्ने चितवन जिल्ला पनि भनिने गरिन्छ र जुन जिल्लालाई विशेषतै विशेषताले भरिएको जिल्ला पनि भनिने गरिन्छ। किनभने हामी सबैलाई थाहा छ चितवनमा हस्पिटल क्षेत्र, दुध क्षेत्र या पोल्ट्री क्षेत्र सबै क्षेत्रमा नेपाल अधिराज्यमा अग्रणी स्थान यसले लिएको हुनाले यसलाई विशेषतै विशेषताले भरिएको जिल्ला भनिने गरिन्छ भने त्यस्तै यो जिल्लामा भएको यो हंस बहुउद्देश्यीय सहकारी संस्था पनि विशेषतै विशेषताले भरिएको एउटा सहकारी संस्था हो भन्ने कुरा यहाँहरूलाई भन्न पाउँदा कोषाध्यक्षको नाताले म गौरवान्वित भएको छु। यहाँहरूलाई सुनौ, अघि नै हाम्रा अध्यक्षज्यूले पुस्तकालयको उद्घाटन गरिसक्नु भएको छ। त म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँ धेरै मान्छेहरू, धेरै संस्था, धेरै सहकारीमा सदस्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्दछ। र चितवन पनि 400-500वटा सहकारीहरू छन्। चितवनको त कुरा छोडौँ, नेपाल अधिराज्यभरमा अहिलेसम्म कुनै पनि सहकारी संस्थाले पुस्तकालयको स्थापना गरेको छैन। त्यसकारण पनि मैले यसलाई विशेष सहकारी हंस बहुउद्देश्यीय सहकारी भन्छको विशेषतै विशेषताले भरिएको सहकारी हो भनेर भने त्यसको साथसाथै तपाईँहरूले कहीँ कतै सुन्नुभएको छ? यहाँ धेरै सहकारी संस्थाहरू छन्, तर हिजो परेको दैवी प्रकोपले गर्दा हाम्रा लगभग 200 मान्छेहरूले ज्यान गुमाउनु पर्यो र अरबौँ अरबौँको हामीले पत्र पत्रिकामा 61-62 अरबको नोक्सानीको कुरा गरेको छ। त यसमा पनि सहकारी संस्थाले थोरै भए पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने नयाँ सोच लिएर, यसलाई नयाँ सोच त म भन्दिनँ, किनभने प्रत्येक दैवी प्रकोपमा यसले सहयोग गर्दै आएको छ र अहिले पनि कसैले नगर्दा यसले दैवी प्रकोपको लागि भनेर अलग्गै छुट्टै पैसा छुट्याएको छ। र म यसको लागि यो सोच जसले ल्याउनु भयो र यो म सम्पूर्ण सञ्चालक समितिलाई धन्यवाद दिन पनि चाहन्छु। वास्तवमा म यहाँ कोषाध्यक्षको हैसियतले उभिएको हुँ र कोषाध्यक्षको हैसियतले मैले राख्नुपर्ने यहाँको आर्थिक स्थिति के छ भन्ने कुरा राख्नु पर्थ्यो र चितवन जिल्लाकै कुरा गरौँ। हामी दिन प्रतिदिन सुन्दै गर्छौँ, फलानुले पैसा दिएन, फलानुको अध्यक्ष पैसा लिएर भाग्यो, फलानु बन्द भयो, फलानु यस्तो भयो यस्तो भयो भन्ने हामीले सुन्दै गरेका छौँ। होला, पैसा कमाउने विषयमा अरू सङ्घ संस्थाभन्दा यो त्यो कमी गरे होला, तर सामाजिक काम गर्ने काममा अरू सहकारीभन्दा यो 100% ज्यादा भएको कुरा यहाँहरूलाई सुनाउन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। हामीले एउटा क्यालेन्डर बनाएका छौँ, वर्षभरिमा त्यो क्यालेन्डर अनुसार हामीले काम गर्ने गर्छौँ र त्यही अनुरूप आज हाम्रो यो साधारण सभा भइरहेको छ र यो तपाईँहरू सबैको यहाँ जो आउनु सबैको हातमा यो किताब परेको छ भन्ने मैले महसुस गरेको छु। र यसमा यो 2080-81 को जुन बजेट छ यो स्पष्ट रूपमा लेखेको छ र यसमा धेरै पानाहरू छन्, त्यस कारण यतातिर म जान्न। र हाम्रो यो सहकारी संस्थाको शक्ति या मेरुदण्ड भनेको तपाईँहरू हो। तपाईँहरू भनेको साधारण जो सेयर सदस्यहरू हुनुहुन्छ उहाँहरू हाम्रो मेरुदण्ड हो। मेरुदण्ड बलियो भयो भने के हुन्छ? मान्छेको स्वास्थ्य बलियो हुन्छ। जग बलियो भने घर बलियो हुन्छ। त्यस्तै हाम्रो सेयर सदस्यहरू बलियो भएको कारणले हामी यस संस्था हंस बहुउद्देश्य संस्था सहकारी संस्था पनि बलियो छ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र तपाईँहरू यो अध्यक्ष जुन यसको अध्यक्ष यहाँ दिनेशजी हुनुहुन्छ, अघि हामीले विशेषताले भरिएको भनेर पनि त्यस्तै उहाँमा पनि यी सबै गुण उहाँको गुणको कारणले यो भइराखेको छ। र म यहाँ हाम्रा र अर्का हुनुहुन्छ आमालाई लेखा संसद गोविन्दजी, मैले यहाँ भनिरहनु पर्ने त होइन, तर पनि गोविन्दजी हाम्रो सहपाठी हाम्रो साथी हो, तर पनि हामीले अलिकति गल्ती गऱ्यौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्न, उहाँले हामीलाई माफ गर्नुहुन्न, उहाँले हामीलाई कोट्याउनुहुन्छ। तपाईँहरू सञ्चालक समितिमा बस्ने अनि यस्तो गल्ती काम गर्ने भनेर उहाँले गर्नुभएको प्रेरणाको स्वरूप पनि यो संस्था त्यो लेखा समितिले गर्दा पनि यो संस्था फलेको छ भन्ने कुरा यहाँलाई बताउनका सम्पूर्ण महानुभावहरूमा हंस बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट र आफ्नो तर्फबाट विजयदशमीको शुभकामना चढाउन चाहन्छु र दुर्गादेवीले हामी सबैको रक्षा गरून् भन्ने कामना पनि गर्दछु। भनेदेखि निकट केही दिनपछि आउन लागेको शुभ दीपावली हामी सबैको लागि शुभ होस्, सबैको घरमा दियो बलिरहोस् भन्ने शुभकामना दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा पुनः धेरै धेरै स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय भारत।
धेरै मानेमा हंस बहुउद्देश्यीय सहकारी संस्था गर्व गर्न लागेको छ भन्नलाई हामीले हिचकिचाउनु पर्ने छैन।
एउटा मूर्ति हो, मूर्ति हो एउटा।
यद्यपि यो सन्दर्भ हामीले यो संस्था साधारण शेयर सदस्यहरूकै मुख्यतः संस्था हो। हामी त प्रतिनिधि मात्रै हौँ, जो स्टेजमा छौँ हामीले उहाँहरूको प्रतिनिधित्व गरेको हो। हामीले रोक्न सक्थ्यौँ उहाँहरूलाई कुनै बहानामा। हामीले यातायात भत्ता र खाजालाई अलिक ढिलो अलिक पछाडि सारेर पनि उहाँहरूलाई हामीले रोक्न सक्थ्यौँ। त्यसो गर्दाखेरि हाम्रो यो कार्यक्रम स्थलमा सदस्यहरूको उपस्थिति अलिक बढी नै हुन सक्थ्यो, देखिन्थ्यो। तर हामीले आखिर जे जसरी भए पनि हाम्रो उद्देश्य भनेको शेयर सदस्यहरूको हितको पक्षमा हामीले काम गर्ने हो। त्यसैले हामीले उहाँहरूलाई जस्तो सुविधा हुन्छ त्यही किसिमले उहाँहरूलाई हामीले रोक्नेतिर चाहिँ लागेनौँ। उहाँहरूलाई अनुकूल हुन्छ यहाँ उपस्थित हुनुहुन्छ, अनुकूल हुँदैन। अहिलेको समय पनि त्यस्तै छ, चाडपर्वको बेला छ, मैले अघि पनि भने विवाहको लगनको बेला पनि छ, आफ्ना हतारका कामहरू पनि हुन सक्छन्। त्यसो हुँदाखेरि हामीले उहाँहरूलाई अप्ठ्यारो बनाएर रोक्न पनि खोजेनौँ। जसलाई अनुकूल हुन्छ उहाँहरू यहाँ उपस्थित हुनुभयो। यहाँहरू जति उपस्थित हुनुभएको छ यहाँहरूको उपस्थिति पनि गरिमामय महत्त्वपूर्ण रहेको छ। अब जसलाई अनुकूल भएन उहाँहरू जानुभएको छ, त्यसको लागि पनि हामीले अन्यथा सोचेका छैनौँ। उहाँहरूलाई रोकेर जबरजस्ती हामीले सङ्ख्या बढाउनेतिर पनि लागेनौँ। र हामीले गर्व गर्नको लागि लेखा सुपरीवेक्षण समिति हाम्रो सक्षम छ भन्यौँ। हामीले प्रबन्ध सञ्चालक पनि प्रबन्धक पनि हामीहरू ज्यादै नै अनुभवी, यो क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको, प्रबन्धकको काम भूमिका निर्वाह गरेर आउनुभएको र केही समयदेखि केही वर्षदेखि हामीले नारायण प्रसाद सापकोटा जो मेरो सँगसँगै उभिनु भएको छ, यो क्षेत्रमा प्रबन्धकको भूमिकामा उहाँ अहिलेसम्म हामीले प्राप्त गरेको अनुसार यो संस्थाको इतिहासलाई हेर्दाखेरि अब अगाडि नै भन्नुपर्ने स्थिति पनि आयो। अत्यन्तै मेहनती र सक्षम प्रबन्धकको रूपमा यो संस्थाले प्राप्त गरेको छ। त्यस हिसाबले पनि संस्था गौरवान्वित छ। संस्थाको अध्यक्षता सुरुदेखि नै अध्यक्षता गरिरहनु भएको दिनेश कुमार चुकेज्यू, उहाँ यो आर्थिक क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएको, उहाँ स्वयंमा पनि सिए, पुरानो अनुभवी सिए, यस्तो व्यक्तित्वको नेतृत्व यो संस्थाले प्राप्त गरेको छ र यसका उपाध्यक्ष लगायत यसका उपसमिति समितिका संयोजकहरू, सदस्यहरू सबै चाहिँ आफ्नो क्षेत्रमा प्रतिष्ठा प्राप्त, ख्याति प्राप्त र साख, राम्रो साख समाजमा सामाजिक साख भएका व्यक्तित्वहरूबाट यो सञ्चालित भएको हुनाले यहाँहरूले सबैले त्यसै हुनाले पनि यहाँहरूले विश्वास गर्नुभएको छ र यो संस्था यहाँसम्म आइपुगेको छ। यसका लागि यहाँहरू सबैको भूमिका छ। त्यस हिसाबले पनि म यो क्षणमा यहाँहरू सबै जो उपस्थित हुनुहुन्छ यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसपछि फेरि एउटा नृत्यको कार्यक्रम छ। हाम्रो दिपा शर्मालाई फेरि स्टेजमा म आमन्त्रण गर्छु, एउटा राम्रो नृत्य प्रस्तुत गरिदिन हुनको लागि।
दिपा शर्मा, दिया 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 शर्मा।
दिया शर्मालाई म यहाँ स्टेजमा निम्त्याउँछु। तपाईँलाई लागेको जुन राम्रो लागेको छ, तपाईँको जुन राम्रो नृत्य छ, अघि प्रस्तुत गरेको त्यत्तिकै राम्रो, अझ त्योभन्दा राम्रो एउटा नृत्य फेरि प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
समेत प्रशंसासहित प्रोत्साहनको लागि नगद पुरस्कारद्वारा उहाँलाई हामीले पुरस्कृत गरेका छौँ। त्यो ग्रहण गरिदिन हुनको लागि नानीलाई म यहाँ स्टेजमा निम्त्याउँछु। खाममा म खाम अध्यक्षज्यूको हातमा दिन्छु। अध्यक्षज्यूको हातबाट लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संक्षिप्तमा प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालक एवं हंस बहुउद्देश्यीय सहकारी संस्थाका सञ्चालित समिति सदस्य एवं कार्यवाहक सचिव प्राध्यापक डाक्टर होमनाथ सापकोटाज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, डायसमा आसीन संस्थाका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, नेपाल नेत्रज्योति सङ्घका अध्यक्षज्यू लगायत यस संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा तथा सुपरिवेक्षण समितिका सदस्य मित्रहरू, विभिन्न समिति र उपसमितिका संयोजक एवं सदस्यज्यूहरू लगायत सम्पूर्ण यस हंस बहुउद्देश्यीय सहकारी संस्थालाई माया गर्ने र आफ्नो लगानी समेत पूर्ण रूपमा विश्वास गरी यस संस्थामा बचत जम्मा गर्ने र यस संस्थाबाट कारोबार गर्ने कर्जा वाहकहरू र आम सम्पूर्ण आमा बुवा दाजुभाइ तथा सम्पूर्ण सेयरधनीहरूमा म लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। वास्तवमा हामी आज जसलाई सुनाउनु पर्ने हो उहाँहरू यहाँ हुनुहुन्न र जसले लाई सुनाउनु पर्ने छैन त उहाँहरू यहाँ हुनुहुन्छ। वास्तवमा विश्वास गरेर पनि हामीले बुझेका छौँ कि उहाँहरू किन यहाँ हुनुहुन्न भन्नेकोमा एक हामीलाई गर्व पनि छ कि हाम्रो समिति उपसमितिहरूलाई उहाँले विश्वास गर्नुभएको छ कि आफूले लगानी गरेको रकम तपाईँहरूको हातमा भएपछि हामी सुरक्षित छौँ भन्ने उहाँले विश्वास गर्नुभएको छ। तसर्थ हामी उहाँहरूप्रति आभारी छौँ र यो सन्देश सबैमा पुग्नु जरुरी छ। र यो सहकारी संस्थाको आज योभन्दा अगाडि 2 दिन अगाडि विजयनगर सेवा केन्द्र, रत्ननगर टाढी सेवा केन्द्र र मेघोली सेवा केन्द्रमा सम्पन्न भएको थियो र उपस्थितिको हिसाबले सेयर सदस्यको हिसाबले न्यून रहेको सेवा केन्द्रहरूमा भन्दा यहाँ उच्च सेयर सदस्य रहेको सेवा केन्द्रमा उपस्थिति अत्यन्त न्यून छ। न्यून यहाँ हाम्रो अगाडि मात्रै न्यून हो, अगाडिको रेकर्ड हेर्ने भने अरू सम्पूर्ण सेवा केन्द्रको भन्दा अत्याधिक भइसकेको कुरा पनि म यहाँहरू जानकारी गराउन चाहन्छु। र संस्थाको सामान्यतया संस्थाको सञ्चालन मुनाफा अघि यहाँ वित्तीय विवरण सचिवकोमा पनि आएको थियो, कोषाध्यक्षज्यूले पनि सामान्यतया भनिसक्नुभयो र 3 करोड 2 लाख रुपियाँ छ र जसमा हामीले 2 करोड 51 लाख चाहिँ खुद मुनाफा आर्जन गरी 1 करोड 40 लाख रुपियाँ हामीले लाभांशको रूपमा सेयर सदस्यहरूलाई वितरण गर्न लागिरहेका छौँ। यसको लागि यहाँहरूको समर्थन हुनेछ भन्ने विश्वास लिएका छौँ। र हामीसँग अर्को संरक्षण पुँजी कोष पनि छ र संरक्षण पुँजी कोष पनि सेयर सदस्यहरू जसले ऋणको कारोबार गर्नुभएको छ त्यो ऋणको कारोबार गरेको अनुपातको आधारमा 60% र बचतकर्ताहरूलाई बचत गरेको आधारमा 40%को दरले हामीले त्यो रकम वितरण गर्ने नै छौँ। र सहकारी संस्थामा बचत महत्त्वपूर्ण कुरा हो र समिति र उपसमितिहरूको लागि अर्को महत्त्वपूर्ण कुरा उहाँहरूले कर्जा भन्दा पनि बचतकर्ताहरूको बचत सुरक्षित गर्नु नै उहाँहरूको मुख्य धर्म हो। बचत सुरक्षित गर्नका लागि संस्थाले कुनै पनि कसर बाँकी राखेको छैन र यहाँहरूले बचत गर्नुभएको बचत पूर्ण रूपमा सुरक्षित छ भन्ने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र संस्थाले लगानी जति गरेको छ, संस्थाले बिना धितो लगानी गरेको छैन। न्यूनतम रकम सामान्य बाहेक संस्थाले धितोमा लगानी गरेको हुँदा हाम्रो संस्थाको रकम, संस्थाको वित्तीय अवस्था अत्याधिक राम्रो पनि छ र भलै हामी अहिले धेरै नाफा बाँड्न सकेका छैनौँ, गत वर्ष 7% मुनाफा हामीले वितरण गरेका थियौँ भने यस वर्ष वृद्धि गरेर 9% हामीले पुर्याएका छौँ। अहिले पनि 10% दिने अवस्थामा थियो, तर पनि हामीले संस्था बलियो बनाउनुपर्छ भनेर लागि परेका छौँ। संस्थाको जति सेयर पुँजी छ त्योभन्दा पनि प्लस पोइन्ट चाहिँ हामीसँग भएको कोषहरू छ। जति सेयर छ त्योभन्दा बढी कोष छ, त्यसकारण हाम्रो संस्था बलियो छ। जति हाम्रो लगानी छ त्योभन्दा पनि बढी हाम्रो बचत पनि छ र हामीले संस्थाले अहिले पनि मुद्दतीमा लगानी गरिरहेको छ। निर्धारित सहकारी मापदण्ड अनुसारको लिक्विडिटीको रेसियो पनि राम्रो छ। त्यसकारणले संस्थामा हामीले कारोबार गर्नका लागि पनि यहाँहरूलाई अझै आह्वान गर्दछौँ। र लेखा तथा सुपरिवेक्षण समितिलाई दिएको जिम्मेवारी, ऐनले दिएको जिम्मेवारी अनुसार म पनि यहाँ धेरै अगाडि सम्बोधनहरू यथोचित राख्दै लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदनको रूपमा यहाँहरूसँग छोटकरीमा म राख्न चाहन्छु। र सदस्य सङ्ख्याको हिसाबले 43.42% हामीले थप यो वर्षमा हामीले ग्रो गरेका छौँ भने हाम्रो लक्ष्यको 88.34% हामीले प्राप्त गरेका छौँ। त्यस्तै हाम्रो सेयर पुँजीमा 90.79% हामीले लक्ष्य हासिल गरेका छौँ। त्यस्तै बचतमा 74.2% लक्ष्य हासिल गरेका छौँ। कर्जा लगानीमा 35.22% लगानी लक्ष्य हासिल गरेका छौँ भने कुल सम्पत्तिमा 42.11% हामीले हासिल गरेका छौँ। त्यस्तै हाम्रो यस वर्ष सहकारी संस्थाले आर्थिक वर्ष 80-81 मा आम्दानीका विभिन्न शीर्षकहरूमा रु 12 करोड 21 लाख आम्दानीको रकम प्रस्ताव गरेकोमा रु 14 करोड 95 लाख वास्तविक आम्दानी भई करिब 2 करोड 74 लाख प्रस्तावित भन्दा बढी आम्दानी गरेको छ, जुन सकारात्मक हो। त्यसै गरी खर्चका विभिन्न शीर्षकहरूमा रु 8 करोड 15 लाख अनुमानित गरेकोमा रु 11 करोड 93 लाख वास्तविक खर्च भई रु 3 करोड 78 लाख अनुमान गरेको भन्दा बढी खर्च भएको छ, जस कारणबाट हामीले यस वर्ष सोचेभन्दा कम हामीले नाफा वितरण गर्न सकिएको अवस्था हो। र तत्कालीन अवस्थामा लेखा तथा सुपरिवेक्षण समितिले सुझावको रूपमा प्रस्तुत ऐनले दिएको व्यवस्था अनुसार सदस्य विस्तारको कार्यक्रमलाई डिजिटल प्रविधिबाट हामी सचेतनाका कार्यक्रमहरू पनि राख्न सुझाव गरेका छौँ। त्यस्तै वित्तीय साक्षरता तालिमको लागि तालिम पुस्तिका बनाई निर्दिष्ट लक्षित समूहलाई निर्दिष्ट पाठ्यक्रम अनुसार तालिम सञ्चालन गर्नुहुन पनि हामी सुझाव गरेका छौँ। त्यस्तै कृषि पेसालाई मर्यादित र व्यवसायीकरण र आधुनिकीकरण गरी आकर्षक बनाउन र अधिक सदस्यलाई व्यवसायिक कृषि, कृषिजन्य उद्योग र गैर कृषि उत्पादनशील क्षेत्रमा लगानी बढाउनको लागि हामीले संस्थालाई सञ्चालक समितिलाई सुझाव प्रस्तुत गरेका छौँ। त्यस्तै गरी भाका नआएको ऋणलाई नीतिगत ताकेता गरी समयमै ऋण सामा ब्याज असुल गर्नको लागि पनि हामी सुझाव गरेका छौँ। यस्ता कार्यक्रमहरू संस्थाले निरन्तर रूपमा कर्जा अनुगमन पनि गरिरहेको छ। कर्जा उपसमितिले पनि समय समयमा कर्जाको अनुगमन गरिरहेको छ, जसबाट हामी कर्जाको हकमा हामी खराब कर्जामा त्यति छैनौँ। तसर्थ संस्था नीति र विधिले चल्छ भन्ने भावनालाई सशक्त बनाउँदै संस्थाका विभिन्न हरेक निर्णयहरू नीति र विधिका आधारमा गर्नु गराउनु हुन पनि हामी सुझाव गरेकै छौँ। त्यस्तै संस्थाका सेवाहरूको सन्दर्भमा बजारीकरणका माध्यमबाट विभिन्न माध्यमबाट समुदायमा गएर आफ्नो बजार विस्तार गर्नको लागि पनि हामी सञ्चालक समितिलाई सुझाव गरेका छौँ। र यसका साथसाथै म सञ्चालकहरूलाई समय समयमा सुझाव र सल्लाह दिनको लागि आम साधारण सेयर सदस्यहरूलाई पनि समय समयमा कार्यालयमा उपस्थित भएर संस्थाका गतिविधिहरू के कस्ता छन्, आफूले लगानी गरेको रकम कुन अवस्थामा छ, कर्जाको अवस्था के छ, बचतको अवस्था के छ भन्ने सम्बन्धमा पनि विशेष चासो राख्न पनि अनुरोध गर्दछु। र संस्थाले गरेका हरेक क्रियाकलापहरूमा सेयर सदस्यको न्यून उपस्थिति देखिन्छ, त्यो उपस्थिति पनि पूर्ण गरी यहाँहरूले संस्थाका हरेक क्रियाकलापमा सहभागी हुनु भई कार्यक्रमलाई अझ चुस्त दुरुस्त बनाइदिनुहुन्छ भन्ने पनि पूर्ण विश्वासका साथ आज नजिकै आएको विजया दशमी दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो सानो यो प्रतिवेदनको रूपमा रहेको कुरा म यहाँ सारांशमा यहाँहरूलाई अवगत गराएँ र यसलाई अहिले सिलसिलेवार रूपमा कुनै प्रश्न भए यहाँहरूले गरिदिनु नै हुनेछ र त्यसको सुझाव, त्यसको उत्तर दिनको लागि हामी तयारी छौँ र यदि छैन भने अहिले एकमुष्ट रूपमा यहाँ पारित गर्ने समयमा ताली बजाएर पनि समर्थन गरिदिनु होला भन्ने पूर्ण विश्वासका साथ म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद गोविन्द सर। लेखा सुपरिवेक्षण समितिका तर्फबाट लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संक्षेपमा प्रस्तुत गर्नुभयो, त्यसको लागि संस्थाको तर्फबाट यहाँलाई फेरि पनि धन्यवाद। अब म लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेको छु र भर्खरै मैले सन्ध्या लक्ष्मी म्याडमलाई र नेत्रबन्धु सरलाई देखिरहेको छु। म आसन ग्रहणको क्रमलाई यहाँनिर म सम्झन चाहन्छु। महिला उपसमितिका सदस्य सन्ध्या लक्ष्मी चुके म्याडम आसन ग्रहणको लागि जहाँ हुनुहुन्छ त्यहीँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। शिक्षा उपसमितिका सदस्य नेत्रबन्धु पोखरेल सरलाई पनि आसन ग्रहणको लागि जहाँ हुनुहुन्छ त्यहीँ आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। हस्, धन्यवाद। म अब संस्थाका अध्यक्ष, आजको 21औं वार्षिक साधारण सभाका अध्यक्ष दिनेश कुमार चुकेज्यूलाई अध्यक्षको मन्तव्यसहित संक्षेपमा यो संस्थाका तर्फबाट आज पारित गर्नुपर्ने महत्त्वपूर्ण प्रस्तावहरूलाई समेत अनुमोदनका लागि मन्तव्यपछि त्यसलाई पनि यहाँ प्रस्तुत गरिदिन हुन म उहाँलाई अनुरोध गर्दछु र उहाँलाई म यहाँ आमन्त्रण गर्दछु। हस्, धन्यवाद।
धन्यवाद कार्यवाहक सचिव होमनाथ, डाक्टर होमनाथ सापकोटाज्यू तथा उहाँ विद्यमान सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ र ड्यासमा विराजमान हाम्रा यस हंस बहुउद्देश्य सहकारी संस्थाका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, कार्यवाहक सचिवज्यू, लेखा समिति संयोजकज्यू र हाम्रा यस हंस बहुउद्देश्य सहकारी संस्थाका सेयर सदस्य तथा नेत्र ज्योति सङ्घ चितवनका अध्यक्ष जयराम श्रेष्ठ भैरवज्यू र ड्यास अगाडि बस्नुभएका हाम्रा सञ्चालक समितिका सदस्य, समिति अन्य उपसमितिका संयोजक, उपसमितिका सदस्य मित्रहरू र सम्मानित सेयर सदस्य बुवा मुवा दाजुभाइ दिदीबहिनीमा आज यस हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा जो केन्द्रीय कार्यालयमा भइरहेको छ, यहाँ सम्पूर्ण उपस्थितमा हार्दिक नमन टक्र्याउँदछु। र हामीले करिब एक हप्ता अगाडि यस हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आर्थिक विवरणहरू, अध्यक्षको प्रतिवेदन, कार्यवाहक सचिवज्यूको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, शिक्षा उपसमितिको प्रतिवेदन, कर्जा उपसमितिको प्रतिवेदन सम्पूर्ण सार्वजनिक गरिसकेका छौँ। र अहिलेको यो प्रविधि अनुसार अहिलेको फेसबुक भन्नुहोस् होइन, अनलाइन प्रविधि अनुसार हामीले यसलाई लिङ्कअप गरेर यहाँहरूको मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा हेर्न मिल्ने किसिमले व्यवस्थापन गरेका छौँ। जो प्रविधि मैत्री या प्रविधिसँग यहाँहरू अलिकता जानकार हुन्छ, यहाँहरूले सायद हेरिसक्नु भएको हुनुपर्छ बुलेटिन। तैपनि आज यो छापिएका हाम्रा यो हंस बहुउद्देश्य सहकारी संस्थाका वार्षिक प्रगति प्रतिवेदन पनि यहाँहरूको हात हातमा राखेका छौँ। र कोरोनाको अवस्थादेखि होइन अहिलेको आर्थिक मन्दीको अवस्थासम्म यस हंस बहुउद्देश्य सहकारी संस्थाले जुन एउटा विश्वास यहाँहरूले दिनुभएको छ र सञ्चालक समिति, लेखा समिति, कर्जा उपसमिति, शिक्षा उपसमिति, पदपूर्ति उपसमिति र विभिन्न अन्य उपसमितिहरू होइन, त्यस्तै सेवा केन्द्रको रूपमा नेतृत्व गरिरहनुभएका रत्ननगर, विजयनगर, जितपुर सेवा केन्द्रका समिति उपसमितिहरूले सेयर सदस्यको हक हितको लागि यहाँहरूले जम्मा गर्नुभएको सेयर पुँजी र डिपोजिटको सुरक्षार्थ भनौँ या त्यसको प्रतिरक्षार्थ भनौँ, तपाईँको होइन अफेन्सिभ र डिफेन्सिभ दुईटै रोलमा हाम्रा समिति उपसमितिले कार्य गरिरहेको छ। बिचको पिरियडमा एउटा विश्वासको भरमा केही कारोबार अगाडि बढाइँदाखेरि हामीमा केही गल्ती भएको यहाँहरूलाई निवेदन गर्दछौँ र त्यो गल्तीलाई सच्याउनको लागि हामीले लिलाम गरेर पनि हामीले असुल उपर गर्ने गऱ्यौँ र लिलामको प्रक्रियामा जाँदा करिब करिब 40 लाख रुपियाँ हामीले निजको सम्पत्तिबाट असुल उपर गर्ने गरिकन कानुनी कारवाही गर्नको लागि समेत हामीले अगाडि बढाइसकेका छौँ। र आजको स्थितिमा हेर्दाखेरिको स्थिति गर्दाखेरि विगत हामी 7% लाभांश दिने अवस्थामा थियौँ भने आर्थिक स्थितिलाई यो वर्ष 80-81मा हामीले अलिकता हामीले कन्जर्भेटिभली कसरी हुन्छ हामी डिपोजिट पनि घटाउँ, कर्जा पनि घटाउँ भन्दै पनि होइन नियमित कारोबार गर्दाखेरिको स्थितिमा पनि हाम्रो 60 करोडबाट 65 करोडको उसमा निक्षेप पनि बढ्न गएको छ भने तपाईँ कर्जा पनि बढ्न गएको छ। नियमित रूपमा गर्दाखेरि हामीले अन्धाधुन्द हिसाबले होइन कि अब टाइट भएर काम गर्नुपर्छ, सबै सदस्यहरूलाई समेट्नुपर्छ र यो अनियमित रूपमा भएका कर्जा लगानीहरूलाई हामी अब असुल उपरीमा जानुपर्छ भनेर हाम्रो प्रमुख उद्देश्य यो वर्ष 80-81 हाम्रो रह्यो। र कति हामी घर धायौँ होइन, कति उसका आफन्तहरूका गयौँ र धेरै मात्रामा हामीले एउटा समस्याको समाधान चाहिँ गर्ने हामीले मौका पायौँ। यहाँहरूकै सहयोग भन्छु, यहाँहरूको साथको कारणले गर्दाखेरि हामी त्यसमा अगाडि बढ्न सफल भयौँ र आजको दिनमा कर समेत 9% भनेपछि 1 लाख सेयर हुनेले 9,000 रुपियाँ सेयर पाउँछ भने 5% कर कट्टी गर्दा 8,550 रुपियाँ चाहिँ यहाँहरूको लाभांश खातामा अब दसैँ अगाडि नै जम्मा हुनेछ भने यो संरक्षक पुँजी कोष पनि हामीसँग 40-42 लाखको रहेको छ। त्यो पनि हाम्रो नियमित कारोबार गर्ने, बचत कारोबार गर्ने, कर्जा कारोबार गर्नेहरूले पनि पैसा पाउने यो कोष हो। यहाँहरूको कारोबारको हिसाबले त्यो फन्ड पनि करिब करिब हामीले 25 लाख जति अहिले यो संरक्षित पुँजी कोष पनि हामीले दिने भन्ने मोटामोटी हाम्रो सञ्चालक समितिबाट छलफलमा आएको हुनाले यो दसैँपछि हामीले सम्बन्धित यहाँहरूको खातामा राख्नेछौँ, जसले गर्दाखेरि 9% भन्दा बढी तपाईँहरूको लाभांश यहाँहरूले पाउने यहाँहरूलाई जानकारी गराउँदछौँ। र अब अहिले हामीसँग होइन लिक्विडिटी हामीले बढाउन चाह्यौँ भने हामी अहिले तपाईँको 15% भन्दा बढी होइन 20, 22, 25 गर्न सक्छौँ। अहिले कर्जाको माग त्यति नरहेको कारणले गर्दाखेरि हामीले निक्षेप त्यति लिएका छैनौँ। तैपनि हाम्रा नियमित सेयर सदस्यहरूको निश्चित निक्षेप हामी चाहिँ लिइरहेका छौँ अहिले। त्यस्तै कर्जामा पनि हामीले होइन विभिन्न माध्यमबाट सूक्ष्म त्यसको चाहिँ अध्ययन गरेर मात्र हामीले कर्जा प्रवाह गरिरहेको म यहाँहरूलाई जानकारी गराउँदछु। र आजको स्थितिमा हामी 3 करोड 1 लाखको मुनाफा कारोबार मुनाफा गर्ने सक्षम रहेका छौँ भने अब आगामी अब हामी 3 करोड 50 लाखभन्दा बढी मुनाफा गर्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेको म यहाँहरूलाई निवेदन गर्दछु। र अघि कोषाध्यक्षज्यूले, लेखा समितिका संयोजकले, कर्जाका संयोजक तथा उपाध्यक्षज्यूले भनिसक्नुभयो, हामीले एउटा सहकारीलाई ऋण बचतमा नगरिकन हामीले बहुउद्देश्य प्रकारले कार्य गर्दै आइरहेको होइन। हिजो गाजर उत्पादन, तरकारी पनि उत्पादन गरिरहेका थियौँ, माछा पालन पनि गरिरहेका थियौँ र हामीले यो अर्ग्यानिक उत्पादनहरू पनि हामीले एउटा बिक्री केन्द्रको रूपमा हामीले बिक्री गरिरहेका थियौँ। र अहिलेको यो विषम परिस्थितिको कारणले हामीले त्यो कारोबार अगाडि बढाउन नसकेको अवस्थामा वर्ष 81-82मा हामीले यो पार्किङ व्यवस्थापन लगायत अन्य विविध विषयमा हामीले चाहिँ यो बहुउद्देश्य प्रकारको कार्य गर्ने भन्ने मा हामी अगाडि बढेका छौँ र यहाँहरूको महत्त्वपूर्ण राय, सल्लाह, सुझाव र यहाँहरूको पनि संलग्नता भएर यस सहकारीसँग मिलेर काम गर्ने यदि चाहना छ भने हाम्रा सेयर सदस्य महानुभावज्यूहरूलाई हामी स्वागत गर्दछौँ। हामी मिलेर व्यावसायिक कार्यतिर अगाडि बढौँ, जसले गर्दाखेरि हाम्रो बहुउद्देश्यीय एउटा कार्य सफल हुनेछ भने हाम्रा सेयर सदस्यहरूले पनि एउटा रोजगारी पाउने र पुँजी परिचालन गरेर हाम्रो सहकारीको पुँजी पनि एउटा राष्ट्रिय सम्पत्तिको रूपमा या राष्ट्रिय प्रयोगमा आउनेछ भन्ने म यहाँहरूलाई निवेदन गर्दछौँ। र हामीले प्रविधिमा, सफ्टवेयरमा, अनलाइन सिस्टमबाट तपाईँको हातमै हैन ब्यालेन्सदेखि लिएर तपाईँले चेक पनि लिन सक्ने अवस्था, त्यस्तै गरिकन कुनै पनि अन्य बैङ्कहरूमा पैसा पठाउन सक्ने अवस्था रहेको छ भने कतैबाट पनि तपाईँको खातामा पैसा जम्मा हुने प्रविधि हामीसँग रहेको छ। त्यसमा हाम्रा सेयर सदस्य धेरै साथीहरू अझै आबद्ध हुनुहुन्न, उहाँहरूलाई यदि प्रशिक्षण आवश्यक छ भने हामीले हैन केन्द्रीय कार्यालयदेखि लिएर तपाईँको सेवा केन्द्रहरूमा हामीले गर्नेछौँ। र अहिले एउटा महत्त्वपूर्ण कुरा, अहिले यो कृषिसँग सम्बन्धित एप्स सञ्चालन गर्नको लागि पनि हामीलाई यो एउटा सहयोग प्राप्त भएको थियो। तपाईँको जियो कृषि प्रणालीबाट करिब 300 जनालाई हामीले यो विजयनगर, मेघौली, जितपुर, त्यस्तै गरिकन रत्ननगर टाँडीमा पनि हामीले त्यो एप्स सञ्चालन गरेका छौँ। त्यो एप्समा एउटा कृषि सम्बन्धी कस्तो अनुभव छ भने अब तपाईँले आज धान काट्नु छ भने मौसम कस्तो छ भनेर तपाईँले हेर्नुभयो भने आज 3 दिन 5 दिनसम्मको मौसमको अवस्था त्यसले बताउँछ भने तपाईँको उत्पादित सामान कहाँ बिक्री गर्दा ठिक हुन्छ भनेको छ भने त्यो पनि तपाईँ त्यो एप्समा स्वतः उपलब्ध हुन्छ। कहाँ बढी पैसामा पाउनुहुन्छ, कहाँ बिक्री गर्न सक्नुहुन्छ, त्यो सम्पूर्ण छ भने साधारण यो एप्स पनि सञ्चालन गर्ने एउटा प्रविधि तपाईँहरूले राम्रोसँग जान्न सक्ने भएको हुनाले यस प्रविधिलाई अझै सबै सेयर सदस्यहरूले जान्ने यदि आवश्यक रहेमा हामीले त्यो प्रशिक्षण हाम्रै अब कर्मचारीहरूले पनि दिनेछ भन्ने म यहाँहरूलाई निवेदन गर्दछु। र यो अहिलेको विषम परिस्थितिमा सामाजिक उत्तरदायित्व अन्तर्गत जुन हामीले न्यूनतम प्रोभिजन जुन सहकारी ऐन नियमअनुसारै राख्नुपर्ने छ, त्यो अनुसार हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत बाढी पीडित भन्नुहोस्, त्यस्तै गरिकन भूकम्पको अवस्थामा भन्नुहोस्, अन्य विषम परिस्थितिमा हामीले उक्त कोष परिचालन गर्न सक्ने भएको हुनाले अहिलेको यो बाढी पीडितले हाम्रा चितवन जिल्ला विशेष त भरतपुर महानगरपालिकाको नारायणी किनार क्षेत्रमा अलि असर पारेको अवस्था छ हैन। मान्छे त के अरे व्यक्ति विशेष त मृत्यु स्वर्गारोहण भएन तापनि धन को चाहिँ धेरै नै क्षति भएको कारणले गर्दाखेरि त्यस्ता गरिब निमुखा जनताहरूको लागि हामीले महानगरपालिकासँग सहकार्य गरेर केही हाम्रा कोषको रकम सहयोग गर्ने म यहाँहरूलाई निवेदन गर्दछु र यो साधारण सभाबाट पनि यहाँ अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछौँ। र हामीले हाम्रो स्थायित्वको लागि हंस बहुउद्देश्यीय सहकारी संस्थाले विजयनगर र जितपुरमा आफ्नै भवन रहेको छ भने नारायणगढ बजारमा हामीले घडेरी किनेका छौँ। त्यस्तै गरिकन रत्ननगर टाँडीमा हामीले अहिलेसम्म घडेरी र घर किन्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि अब आगामी आबको लागि हामीले नारायणगढ बजारमा केन्द्रीय कार्यालय बनाउने र रत्ननगर टाँडीमा हामीले भवन या घडेरी किन्ने भन्ने कार्यक्रम पनि राखेको छु, जुन यो साधारण सभाबाट यहाँहरूले अनुमोदन गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र हामीसँग यसको लागि फन्डको लागि हामीले बेलचोकमा एउटा जग्गा किनेका थियौँ। उक्त जग्गा अलिकति अपायक भएको कारणले त्यो हामीसँग रहेको छ। करिब करिब 1.25 करोड जतिको हाम्रो लगानी त्यहाँ रहेको छ। त्यस्तै गरिकन जितपुरमा पनि हामीले भवनको पछाडिपट्टि केही जग्गा छ, त्यो पनि बिक्री गरेर फन्ड जेनेरेट गर्न सक्छौँ। त्यस्तै गरिकन लिलामबाट एउटा 25 लाख 30 लाख जतिको एउटा घर हामीले रत्ननगर टाँडी यसरी चैनपुरतिर लिएका छौँ, त्यो पनि हामी बिक्री गर्न सक्छौँ। यो सबै बिक्री गरेर हामीले यो केन्द्रीय कार्यालय भवन तथा रत्ननगर टाँडीमा यो रकम परिचालित गर्ने गरिकन यहाँहरूले अनुमोदन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र अन्य विषयमा म बुँदागत रूपमा यहाँहरूबाट अनुमोदनको लागि म प्रस्तावको रूपमा पेश गर्नेछु। अब 80-81 को वार्षिक प्रगति प्रतिवेदन पारित गर्ने सम्बन्धमा भनेका छौँ। अहिले कार्यवाहक सचिवज्यूले, त्यस्तै कोषाध्यक्षज्यूले, त्यस्तै गरिकन कर्जा समितिका संयोजकले, लेखा समितिका संयोजकले सबै कुराहरू प्रस्ताइसक्नुभएको छ। त्यसले गर्दा विशेष त अध्यक्षको प्रतिवेदन अनि कार्यवाहक सचिवज्यूको प्रतिवेदन र कोषाध्यक्षज्यूको प्रतिवेदन यहाँहरूले पारित गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। केही अझ थप यहाँहरूलाई जिज्ञासा छ भने पनि यहाँहरूले सोच्न सक्नुहुनेछ। यदि कुनै सोच्ने कुराहरू रहेन भने पनि यहाँहरूले यो पारित गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। हस्, माइक दिनु पर्ला बद्री सरलाई। नवीना, माइक छ? अलि अगाडि आउनु कि बरु आउनुहोस् न बद्री।
अलि अगाडि आउनुहोस् न।
एक्स्ट्रा माइक छैन, सच्याएँ मैले, होइन मैले पछि सच्याएँ।
उपाध्यक्षजीले पनि भन्नुभएको छ कि पास गरिदिनु, पास गरिदिनु होला भन्नुभएको छ। हामीले पास हामीले प्रतिनिधि राखेका उहाँहरूलाई, हाम्रो चाहिँ हाम्रो कुरा बुझिदिनुहोस् भनेर राखेका हो।
हो
अध्यक्ष र लेखा समितिको संयोजक भनेको बराबरको एउटा चाहिँ पद हो, त्यो दुइटालाई हामीले चुन्छौँ, उपसमितिलाई हामीले चुन्दैनौँ।
हो
त्यस कारणले गर्दा लेखा समितिले त कस्तो गरेको छ सञ्चालक समितिले त्यसलाई चाहिँ वाच गर्ने हो र त्यो वाच गरेको कुरा पनि हामीले फेरि त्यसलाई पास गर्ने जरुरी नभएको हुनाले त्यो चाहिँ पास गर्ने जरुरी छैन।
ठिक
र चाहिँ अब यो अलि हाम्रो सदस्य अनुसारको यहाँ यो माइनटमा सदस्य दस्तखत गर्ने सदस्य पनि नपुग्ने स्थिति छ। त्यसमा त्यतिसम्म मात्रै राख्ने किसिमले मात्रै पनि त्यहाँ बाँड्न पर्ने जस्तो देखिन्छ। अबका दिनहरूमा आजको भइहाल्यो। हाम्रो चाहिँ यो माइनट तयार भइसकेपछि माइनटमा दस्तखत गर्ने सेयर सदस्यको आवश्यकता पर्छ सायद, मैले बुझेअनुसार है।
पर्छ पर्छ।
अब हाम्रो कति सदस्य त्यति सदस्य सेयर सदस्य बराबर एकजना चाहिन्छ, 12 जना होइन, सदस्य अनुसार एकजना चाहिन्छ। त्यो पनि नपुग्ने स्थिति आएको छ। मैले यहाँदेखि उपसमितिको मान्छे पाइँदैन, सञ्चालक समिति पाइँदैन, तपाईँ सल्लाहकार पाइँदैन, कर्मचारीले पाइँदैन भनेपछि अब मैले यसो हेर्दाखेरि हामी 4-5 जना मात्रै छैनौँ, 4-5 जना पुग्दैन। त्यो चाहिँ कमसेकम त्यति मान्छे पनि राख्ने चाहिँ जमर्को हामीले गर्नुपर्छ भोलिका दिनहरूमा भन्ने मैले राखेको छु। र चाहिँ अरू कुरा चाहिँ यो चाहिँ जुन खातामा पैसा हालिदिने चलन गराएर खाता चाहिँ जाने बेला दिने व्यवस्था भयो भने मान्छे बस्छ नि। किनभने यहाँ त अब यो अलिक उकालो ओह्रालो भएको हुनाले त्यहाँबाट लिएर यता आएको जस्तो धेरै मान्छे त आउनु भएको छैन, उतैबाट जानुभएको छ। त्यस कारण त्यो अलिकति व्यवस्था गरेर कमसेकम हामी यहाँ तपाईँहरू 5 जना बस्नु भएको छ, हामी यहाँ 10 जना छौँ। अब हामी अहिले चाहिँ धेरै ठाउँमा जस्तो यो अहिले यहीँ हाम्रो चाहिँ मञ्चमा के अरे वक्तव्य दिँदाखेरि भन्नु छ, हाम्रो दिनेशजीको कुरा आयो, दिनेशजीलाई चाहिँ एउटा चाहिँ यो बजारमा विभिन्न किसिमको निकायले गर्दा उहाँ चाहिँ को विश्वासले हामीले छौँ भन्नुभएको। त्यस्तै गरेर हाम्रो चाहिँ गोविन्दजीको नाम आइरहेको छ, ठिक छ, आछ, तर कति सहकारी हामीले अहिले देखेका छौँ 200 भन्दा बढी सहकारी बिग्रेर गइसकेका छन्। अब हामीले विश्वास गर्दै जाँदाखेरि त्यो विश्वासमा त्यो फेरि हाम्रो पनि के अरे भङ्गाल छुट्टी हो कि त। त्यस कारण साथीहरू त्यो अलिकति चाहिँ हामी सचेत चाहिँ हुनु जरुरी छ र त्यो सचेत गराउने काम चाहिँ हाम्रै हो, सञ्चालक समिति हामीले जिम्मा दिएको हो फेरि सञ्चालक समितिलाई, अनि सञ्चालक समितिले उपसमिति बनाएको छ। त्यस कारणले साधारण सभामा कम्तीमा पनि त्यो हामीले साधारण सभा तोकिसकेपछि कम तपाईँहरू फलान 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 यदि यसरी चाहिँ यतिजना मान्छे तपाईँहरू बस्नुपर्छ, हामीले त्यहाँ हाम्रो कुरा राख्नुपर्छ, हाम्रो के के कुरा छन् टिपेर ल्याउनु होला भनेर त्यो किसिम गऱ्यो भने अलिकति मान्छे आउँथ्यो कि भन्ने मेरो आशा होस्। धेरै छैन, धेरै धन्यवाद।
कता कम भएको कारणले यो कुनाको ठाउँ हो, यहाँ चाहिँ अझ बढी उपस्थित होला भनेर अहिले कुनामै ल्याएको हो यो अझ हामीले। र यहाँ चाहिँ अब राम्रो उपस्थिति हुन्छ, यहाँबाट तुरुन्तै बाहिर जाँदैन भन्ने हाम्रो चाहना थियो। तापनि हामीले यो प्रतिवेदनलाई फेसबुक माध्यमबाट यो लिङ्कअपमा राखिसकेको र सम्पूर्ण प्रतिवेदन त्यहाँबाट पनि कतिपय साथीहरूले हेर्नुभएको छ भन्ने विश्वास लिएको छु भने अहिले पनि तपाईँको यो करिब एक हप्तादेखि हामीले चाहिँ उपस्थिति र यो कपी किताब हामीले वितरण गरेको कारणले केन्द्रीय कार्यालयमा पनि आएर आफ्नो चाहिँ किताब बुझेर सही गरिरहेको अवस्था र आज पनि करिब करिब 700-800 को हाराहारीमा उपस्थिति चाहिँ भए तापनि यहाँ अहिले हलभित्र जम्मा 40-50 जना मात्र रहेको कुरामा बद्रीजीले यो चाहिँ इङ्गित गर्नुभयो र हामी पनि यहाँ माथि डायसमा छलफल गरिरहेछौँ। अब अर्को दिन त भोजो खुवाएर अब सबलाई भेला गराउने कि भन्ने पनि हामी छलफल गरिरहेछौँ र आगामी आबुमा यसलाई कसरी हुन्छ भिडको बिचमा चाहिँ यो हामी साधारण सभा गर्ने वचनबद्धता म यहाँहरूलाई दिँदै यो पहिलो एजेन्डा वार्षिक प्रतिवेदन पारित गर्नको लागि म पुनः निवेदन गरेँ। ताली बजाइदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। त्यस्तै गरिकन लेखा सुपरभिजन समिति यो लेखा परीक्षण प्रतिवेदन 80-81 पनि पास गरिदिनु हुनुको लागि लेखा के अरे म यहाँहरूलाई निवेदन गर्दछु। अहिले जुन हामीले 5 लाखको विवरणहरू त्यस्तै आयव्यय विवरणको हिसाबले गर्दाखेरि जुन मुनाफा हामी दिन सक्यौँ, यो लेखा परीक्षण प्रतिवेदनमा इङ्गित भएको आधारबाट हामीले सञ्चालक समितिले प्रस्तावको रूपमा यहाँहरूलाई 9% लाभांश वितरण गर्न र संरक्षित पुँजी कोष वितरण गर्न प्रस्तावसहित यहाँहरूले पास गरिदिनु हुनलाई अनुरोध गर्दछु। त्यस्तै गरिकन अब 81-82 को प्रस्तावित नीति तथा कार्यक्रम र बजेट पनि हामीले यस पुस्तिकामा राखेका छौँ र यसलाई पनि यहाँहरूले पास गरिदिनु हुन अनुरोध छ। यदि यहाँहरूलाई कुनै यसप्रति थप जिज्ञासा या कुनै सुझाव छ भने हाम्रो कार्यालयमा पनि आएर यहाँहरूले दिन सक्नुहुन्छ या लिखित रूपमा हाम्रो इमेल आइडी पनि छ यो किताबमा, होइन, फेसबुक मेसेन्जर पनि छ, यहाँहरूले पनि आफ्नो प्रस्तावको रूपमा दिन सक्नुहुन्छ। त्यो बिचमा जुन बेलासम्म यो माइनट लिपिबद्ध हुँदैन तबसम्म यहाँहरूको सही कुरालाई हामी चाहिँ पोइन्ट नोट डाउन गरेर हाम्रो सञ्चालक समितिले छलफल गरिकन, किनभने यो फ्लोरबाट आएको कुरा भएको हुनाले त्यसलाई हामी पोजिटिभ वेबाट अगाडि बढाउने गरिकन यहाँहरूले भनेको कुराहरूलाई समावेश गर्ने वचनबद्धता हामी सञ्चालक समितिको तर्फबाट दिनेछौँ। तसर्थ अब 81-82 को प्रस्तावित नीति, कार्यक्रम तथा बजेट स्वीकृति गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। यसलाई पनि ताली बजाइदिनु भएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
एउटा चाहिँ के एड अन गरेन, जस्तै सहकारी ऐनको दफा 38 मा चाहिँ समिति तथा लेखा समितिको वार्षिक प्रतिवेदन चाहिँ पारित गर्ने साधारण सभाले नै हो है, उहाँ कन्फ्युजन भएको छ।
त्यस्तै गरिकन अनि त्यस्तै गरिकन अब 81-82 को लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने सन्दर्भमा अहिले दोस्रो वर्ष होइन अमिनको,
यो अब दोस्रो हुन्छ अब
यो अहिले चाहिँ हाम्रो charter accountant Amin Bhandari charter accountant पहिलो वर्ष उहाँले लेखा परीक्षण गर्नुभएको छ।
पहिलो हो।
2 वर्षसम्म उहाँको इलिजिबल हुनुहुन्छ। त्यसैले गर्दाखेरि अब यो सञ्चालक लेखा परीक्षक नियुक्तिको लागि निजलाई या सञ्चालक समितिलाई नै अधिकार प्रत्यायोजन गर्ने गरी पनि सञ्चालक समितिलाई गरिदिनुहुन्छ।
निजलाई नै दिनुपर्छ, न सञ्चालक समितिलाई दिन मिल्दैन। अहिले चाहिँ सहकारीको नियमावली अनुसार यो सञ्चालक समितिले पास गर्न पाइँदैन, यो साधारण सभाले नै पास गर्नुपर्छ।
ल ठिक छ, त्यसो अमिन भण्डारी आइन कम्पनीलाई नै गरौँ।
अर्को
तिनजनाको आएको छ, तिनजना आएको छन्, अमिनलाई पास गरौँ।
ल ठिक छ, अमिन भण्डारीलाई पनि पास गर्ने गरिकन अहिले यो गरौँ, ठिक छ। त्यस्तै गरिकन
बाँकी तपाईँले अहिले यो वर्षलाई कतिमा गर्ने भन्ने ल्याएको राम्रो।
ल हजुर
2 वर्ष बाँकी छ।
ल अब संस्थाको विनियम संशोधन पुनर्लेखनको साथै आन्तरिक कार्यविधि पारित तथा तर्जुमा गर्ने सन्दर्भमा यसमा चाहिँ हामीले कतिपय पुराना यो विनियमहरूलाई संशोधन गरेर अहिलेको यो नयाँ जुन ऐन पनि परिमार्जन हुने क्रममा छ यो सहकारी ऐन, त्यस अन्तर्गत रहेर हाम्रो यो विनियोजनहरू संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने भएकोले त्यो कार्यविधि पारित तथा तर्जुमा सञ्चालक समितिलाई गर्ने अधिकार यहाँहरूले दिनुभएमा हामीले क्रमिक रूपमा यो पुनर्लेखन र संशोधन विनियम संशोधन गर्ने छौँ। यसर्थ यहाँहरूबाट यो स्वीकृति जनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब त्यस्तै गरिकन मैले यो जग्गा खरिद तथा बिक्री सन्दर्भमा भने अघि मैले भनिसकेँ, बिक्री सन्दर्भमा भनेको बेलचोकको जग्गा र हामीसँग जितपुरको जग्गा रहेको छ बिक्रीको लागि भने खरिदको सन्दर्भमा रत्ननगर सेवा केन्द्रको लागि कार्यालय भवन कोलाई घडेरी या घर किन्नुपर्ने छ भने यहाँको भवन पनि बनाउनु पर्ने भएकोले यो जग्गा खरिद तथा बिक्री सम्बन्धमा सञ्चालक समितिलाई अधिकार प्रत्यार्जन गरिदिनु हुनुको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र यस हंस बहुउद्देश्य सहकारी संस्थाले एकदम यो ग्रामीण क्षेत्रमा बढी हामी सेयर सदस्यहरूलाई जहाँ ब्याङ्क छैन त्यस क्षेत्रमा हामी बढी फोकस पुर्याएर हामीले विजयनगर, जितपुरमा सेवा केन्द्र स्थापना गरेको थियौँ भने त्यसभन्दा पहिलो सेवा केन्द्र रत्नगरमा हामीले गरेका थियौँ। र पूर्व चितवनमा सेवा केन्द्र नरहेको अवस्थामा पूर्व चितवनमा एउटा सेवा केन्द्र राखिदिनु पर्यो भने धेरै यहाँ अनुरोध आइरहेकोले पर्सा या भण्डारातिर पनि हाम्रो राख्ने लक्ष्य रहेको हुनाले यसमा पनि यहाँहरूबाट चाहिँ सेवा केन्द्र थप गर्न अधिकार प्रत्यार्जन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरिकन हंस बहुउद्देश्य सहकारी संस्थाले अलिकता असक्षम सहकारी संस्था हैन, जसको आर्थिक स्थितिलाई मध्यनजर गरिकन त्यसको इन्टरनल म्यानेजमेन्ट पनि हेरिकन हामीले या सशक्त संस्थाहरू जो चितवन जिल्लामा छन् तिनीहरूमध्ये जो एउटा इच्छुक सहकारी संस्थाहरू छ हैन, त्यो बहुउद्देश्य पनि हुनसक्छ, बचत तथा ऋण सहकारी पनि संस्था हुनसक्छ। त्यस्तो संस्थाहरू एकीकरण गर्ने, मर्जर गर्ने भन्ने हाम्रो उद्देश्य विगत सालदेखि रहिरहेको, तर चित्त बुझ्दो सहकारी संस्थाहरू हामी बिचमा मर्जर हुन नआएको कारणले हामीले अहिलेसम्म यसलाई गर्न सकेका छैनौँ। यसलाई निरन्तर एकीकरण या मर्जर गर्ने अधिकार यहाँहरूले प्रदान गरिदिनु हुनुको लागि यहाँहरूसँग विनम्र अनुरोध गरेँ। र साधारण सभाको निर्णय पुस्तिका प्रमाणित गर्नको लागि प्रतिनिधिहरू चयन गर्ने सन्दर्भमा अघि जुन बद्रीजीले भन्नुभएको थियो, अब यस सन्दर्भमा
यस्तो सञ्चालक 11 जना भएपछि एकजना बढी चाहिने हो क्या।
अब अहिलेको नीति अनुसार 11 जना हामीसँग सञ्चालक भएको हुनाले 12 जना प्रतिनिधि चयन फ्लोरबाट गर्नुपर्ने भएको कारणले यसमा केही कर्मचारी मध्येबाट पनि छ, पाएन होइन।
पाएन, जितपुरबाट 2 जना छानिसकेको छ।
जितपुरबाट हामीले 2 जना छानिसकेका छौँ, टाँडीबाट 3 जना छानिसकेका छौँ, विजयनगरबाट 3 जना छानिसकेका छौँ। 3 3 6 2 8 जना भएपछि 4 जना नारायणगढबाट छान्नुपर्ने भएकोले यो निर्णय पुस्तिकामा हस्ताक्षर गर्नको लागि नारायणगढ यो केन्द्रीय कार्यालयबाट 4 जनाको नाम फ्लोरबाट दिन हुनुको लागि विनम्र अनुरोध गर्दछु। ल, एकजना हाम्रो शान्ता अधिकारीजी हुनुहुन्छ, दौड गर है शान्ता अधिकारीजी।
एकजना उसलाई भनिदिन्छ, जीवनलाई भनिदिनु
हात उठाउनु
बद्रीजी जीवन शान्ताजी भयो,
ल, बद्री पोखरेलजी, जीवन श्रेष्ठज्यू, अर्को शान्ताजी भयो, 3 जना भयो, एकजना चाहियो,
अनि शान्ताजी
जीवन के हो सर?
जीवन श्रेष्ठ।
हुन्छ जयराम, अनि सल्लाह दिन्छन्।
बालकुमारी पौडेल खै यसो हात उठाउनुहोस् न, हामी पनि चिनौँ। हस्, धन्यवाद। ल बालकुमारी पौडेल, ल 4 जना हुनुभयो। यो साधारण सभाको निर्णय पुस्तिकामा हामी यो करिब एक महिनाभित्र नै हामी यो सम्पूर्ण सकाएर यहाँहरूलाई 15 दिनभित्रमा हामी सकाएर फेरि प्रदेशमा प्रतिवेदन महानगरपालिकामा पठाउनु पर्ने हुन्छ।
15 दिनभित्र, 15 दिन।
त्यसैले यहाँहरूलाई हामीले कार्यालयमा बोलाएर यस सम्बन्धी छलफल गरिकन निर्णय पुस्तिकामा हस्ताक्षर गर्नलाई बोलाउनेछौँ। यति भन्दै
कार्यक्रम छ है, म सरी।
र विविध सम्बन्धमा केही छ भने यहाँहरूबाट प्रस्ताव ल्याउन सक्नुहुन्छ। विविधमा केही प्रस्ताव छ भने यहाँहरूले भनिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
मैले लाभांशको पारित गर्ने भन्नुभएको छ।
हामी होइन आउन लागेको दसैँ, तिहार, नेपाल सम्बत, छठ पर्व को सङ्घारमा छौँ र यो विषम परिस्थितिमा पनि होइन अब दसैँ सुरु भइसकेको छ। आज पाँचौँ दिन सुरु भइसकेको अवस्था छ। यहाँहरू सबै आफ्नो होइन घर परिवार बिच यो दसैँ उत्सव मनाउने तर्खरमा हुनुहुन्छ। त्यस्तै गरिकन लगत्तै फेरि तिहार भयो, छठ पर्व भयो, नेपाल सम्बत पर्वहरू हामी मनाउँदैछौँ र ईद लोसार पनि हामी मनाउँदैछौँ भने सबै जनजाति अनुसार हैन, जनजाति अनुसारको चाडपर्वहरू को उपलक्ष्यमा हैन सम्पूर्णलाई एउटा शुभकामना, यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, यहाँहरूको पारिवारिक स्वास्थ्य लगायत स्वस्थता रहोस् भन्ने कामना आजको 21औं साधारण सभाले पास गर्दै हामीबिच निरन्तर हैन यो भेटघाट रहिरहनेछ भन्ने विश्वास दिलाउँदछौँ।
ईद लोसार
र यति नै हो अहिले भएका हाम्रा प्रस्तावहरू र अहिले जति पनि कुराहरू आयो हैन हाम्रा कर्मचारीहरूले नोट डाउन गर्नुभएको छ र यसलाई आगामी दिन कसरी हुन्छ राम्रो गर्ने हाम्रो जमर्को रहनेछ। र साधारण सभा एक दिन मात्र सदस्य आएर भेला हुने मात्र होइन, यहाँहरू कुनै पनि समयमा केन्द्रीय कार्यालयमा या सेवा केन्द्रमा आएर आफ्नो राय, सुझाव, सल्लाह दिनुभएर कसरी हुन्छ यस हंस बहुउद्देश्यीय सहकारी संस्था आज 67 सालदेखि तपाईँको 81 सालसम्म भनेपछि तपाईँको 14 वर्षको दौरानमा हामी अगाडि बढ्ने क्रममा छौँ। कतिपय कुराहरू हामी अगाडि बढ्न चाहँदै पनि सकेका छैनौँ। अब यहाँहरूको साथ सहयोगले कसरी हुन्छ यसलाई अझ बढाउन सकिन्छ अगाडि हैन, व्यावसायिक रूपमा भन्नुहोस्, सामाजिक रूपमा भन्नुहोस्, त्यस्तै गरिकन विभिन्न अरू रूपमा पनि यस हंस बहुउद्देश्यीय सहकारी संस्थाले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हैन, स्थानीय क्षेत्रमा आफ्नो एउटा अब्बल दर्जा कायम गराउने वातावरण यहाँहरू सेयर सदस्यहरू सबैको उत्तिकै दायित्व रहेको र यहाँहरूको साथ सहयोग र सुझावलाई हाम्रा सञ्चालक समिति, लेखा समितिले ससम्मान हामीले यहाँहरूको कुराहरूलाई मनन गरेर हैन, नोट डाउन गरेर कसरी हुन्छ त्यसलाई कार्यान्वयन पक्षमा पनि लैजाने वचनबद्धता हामीले दिन चाहन्छौँ। र सञ्चालक समिति, लेखा समिति, अन्य समिति, उपसमिति र कर्मचारीहरूको तर्फबाट हैन यो गएको वर्षसम्म या आजको मितिसम्म जे जति उहाँहरूले राम्रो गरे हैन, हामीले राम्रो गरे त्यसलाई स्याबासी दिनुहोला, केही गल्ती भएको छ भने माफी गरिदिनु होला। हामी भोलि त्यो गल्तीलाई सच्याउने वचनबद्धता पनि यहाँहरूलाई दिँदै म अध्यक्ष सञ्चालक समितिको तर्फबाट, लेखा समितिको तर्फबाट र सम्पूर्ण कर्मचारीको तर्फबाट मेरो भनाइ अन्त गर्दछु। जय हंस सहकारी।
सारगर्भित रूपमा अध्यक्षको मन्तव्यसहित यो साधारण सभाबाट पारित गरिनुपर्ने प्रस्तावहरू अनुमोदनका लागि यहाँ प्रस्तुत भएर यहाँहरूबाट ती प्रस्तावहरूको अनुमोदन भइसकेको छ, प्रस्तावहरू पारित भइसकेको छ। यसको लागि म यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो करिब करिब कार्यक्रम 11देखि 2 बजेको कार्यक्रम थियो, तर सुरु हुँदा चाहिँ 12:15 भइसकेको थियो। 12:15 भए तापनि हामीले करिब 3 घन्टाको सट्टा 2.5 घन्टामा समापन गर्ने हामीले सोच बनाएका थियौँ। त्यही समयको चापमा मैले यसलाई कार्यक्रमलाई दौडाइरहेको थिएँ। सञ्चालकको तर्फबाट सञ्चालन गर्दै गर्दा के कस्ता त्रुटिहरू रहे, ती सबै त्रुटिहरूको लागि म स्वयं जिम्मेवार छु। यहाँहरूले मलाई क्षमा प्रदान गर्नुहुनेछ। र अब अन्तमा अध्यक्षज्यूको आज्ञा मुताबिक आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद सहित हस्, नमस्कार।